नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। हामीसँग हुनुहुन्छ परराष्ट्र मामिला जानकार तथा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब नेपाल भारत प्रबुद्ध समूहको बैठक पछिको पत्रकार सम्मेलनबारे त त्यसमा भनेका कुरा यहाँलाई थाहा नै छ। सन्तुलित सम्बन्ध निर्माणका लागि दुवै देशका कुराहरू सुनाइ गर्ने भनेर भारतीय पक्षका संयोजक कोशियारीले अझ जोरदार रूपमा भनिराख्नु भएको छ। तर अझै पनि भने जस्तै हुन्छ कि भन्ने र पत्याउन सक्ने स्थिति देखिएन जनमानसमा।
अब दुईतिरका चार चारजनाको प्रबुद्ध समूह बनिएको छ। अब यो विभिन्न राउन्डको कुरा भयो, एकपछि अर्को राउन्डमा समझदारी बढेकै छ, किनकि एकले अर्कोको विचार के छ, सुझाव के छ, अवधारणा के छ त्यो बुझ्न अवसर पाएको छ र खुल्ला रूपले एक्सचेन्ज भएको छ।
हजुर
र यहाँ सरकार नयाँ आइसकेपछि, अहिलेको चुनावको नयाँ परिणाम आइसकेपछि पिपुलको म्यान्डेट के रहेछ, जनमानसमा नेपालीहरू कसरी स्वाभिमान प्रति सजग छन् भन्ने कुरा झन् बुझेपछि यसपालि त पहिलेको तुलनामा 50को सन्धि जो विवादास्पद र असमान सन्धि भनेर खारिज गर्ने माग लामो कालदेखि उठ्दै आयो, त्यस विषयमा परिवर्तन गर्न तयार भएको, तपाईँहरूलाई पनि आपत्ति नहुने प्रतिवेदन आउँछ भनेर कोशियारीजीले आफैले यसपालि भन्नुभएको छ।
हजुर।
त्यसैले
भनेपछि जो असन्तुष्टिका सन्धिहरू थिए नेपाली पक्षबाट, असमानताको सन्धि भनेर भनेका थिए, खारेज हुन सक्ने सम्भावना रहन्छ कोशियारीको भनाइ हेर्ने हो भने।
अब यस कोशियारीको भनाइ पनि नेपालले चाहेको पनि परिवर्तनै खोज्या हो। अब किन भन्दाखेरि अब 50को सन्धि भनेको नेहरूको त्यो बेला सिद्धान्त, हिमालको दक्षिणी भागमा भारतको चाहिँ सुरक्षा छाता ओढ्नुपर्छ, प्रभाव र प्रभुत्व भारतको हुन्छ यो साना देशहरूमा भन्ने अनुसार यो चीनमा आएको परिवर्तनलाई मध्यनजर गरिकन यहाँ आफूतिर आफ्नो संरक्षकतामा रहने सन्धि गरे हो, जो सुरुदेखि नै नेपालले विरोध गर्यो।
सन्धि,
किनभने त्यो सन्धिमा सही गर्ने मोहन शमशेर थियो, राणाको विरुद्ध आन्दोलन उठाए बेला त्यसमा सही गर्यो भने शासन लम्बिएला कि भनेर अप्रत्यक्ष रूपले दबाबमा गराएको सन्धि थियो।
यो सन्धिप्रतिको असन्तुष्टि भयो र सन्धिको विषय भयो। तर नेपाल र भारत सम्बन्ध हेर्ने हो भने नेपालको सबैभन्दा नजिकको मित्र भारत र सम्भवतः भारतको पनि सबैभन्दा नजिकको मित्र नेपाल नै होला सामाजिक र सांस्कृतिक दृष्टिकोणले। तर नेपालले सबैभन्दा बढी असन्तुष्ट गर्ने देश पनि भारत नै हो।
अब त्यो त स्वाभाविकै छ, जोसँग बढी सम्बन्ध हुन्छ, घनिष्ठ सम्बन्ध हुन्छ, धेरै प्रकारको लेनदेन, आवत जावत सम्पर्क हुन्छ, त्यहाँ समस्या पनि आउँछ र त्यसलाई एकपछि अर्को समाधान गर्दै जाने हो
सामान्य समस्या भन्दा पनि राजनीतिक र कूटनीतिक समस्या ज्यादा छ नि।
छ। अब किन भन्दाखेरि दुईवटा कारणले त्यस्तो हुने गरेको छ। एउटा, भारतले आफ्नो साना छिमेकीलाई समान सम्झन, यो आफ्नो मातहतमा राख्न खोज्छ, प्रभावमा राख्न खोज्यो र सानो देशहरू चाहिँ आफू स्वतन्त्र हुन चाहन्छ। त्यति मात्र होइन, तिमीहरू उपनिवेश भएर बस्या भए हामी स्वतन्त्र, हामीले थिचोमिचो गर्न पाइँदैन भन्ने यस्ता नेपाल जस्ता देशहरूको भावना रह्यो। एउटा त्यो सोचमा फरक भएको हुनाले अब
यहीँनिर के जोड्न खोज्यो भने तपाईँ परराष्ट्र मामिला जानकार विज्ञ पनि र यही विषय पढाउनु पनि हुन्छ, धेरै देश जानु पनि भएको छ। नेपालले जति स्वाभिमानको कुरा गर्छ नि, जति हामी स्वतन्त्र हौँ, सार्वभौम हौँ भन्ने कुरा भित्र गर्छ नि, बाहिर छवि त्यस्तो बनाउन सकेको छैन। इभन भारतमा पनि नेपाललाई निकै दयाको दृष्टिकोणले हेर्छ। अब भारत अङ्ग्रेजहरूको शासित देश थियो भन्ने भन्दा धेरै माथि उठिसक्यो, तर हामी स्वतन्त्र हुँदा हुँदै पनि आज हामीलाई हेर्ने दृष्टिकोण निकै दयाको छ।
मलाई त्यस्तो लाग्दैन। भारतको ब्युरोक्रेसी, नोकरशाही तन्त्र अङ्ग्रेजले तयार गरे हुनाले ठुला शक्ति भएकालाई चाकरी बजाउने, सानालाई थिचोमिचो गर्ने,
त्यसैले त कुरा त मैले भनेकैमै आयो नि, थिचोमिचोमा त सम्झिन्छ नि नेपाललाई।
हो। अब त्यसैले त्यो चाहिँ त्यहाँको ब्युरोक्रेसीको हो, त्यहाँको बुद्धिजीवीमा त्यस्तो छैन, त्यहाँका धर्मगुरुहरूमा त्यस्तो छैन।
छैन
नेपाललाई पवित्र पशुपतिनाथको देश भनेर आउँछ, जानकी मन्दिर छ, मुक्तिनाथ छ,
भन्छन्। यसमा त पिपुल टु पिपुल रिलेसन हेर्ने हो भने नेपालमा पनि भारतीयहरू कुनै पर्सनलाई भनेर गाली गर्दैन नि, भारत सरकारको ज्यादती, भारत सरकारको हेपाहा, भारत सरकारको नेपाल नीतिका बारेमा असन्तुष्टि हो नि, होइन?
हो हो।
तर हेर्दाखेरि नेपाल भारतको विरुद्ध, भारत नेपालको विरुद्ध एउटा कोल्ड वार जस्तो देखिन्छ।
त्यसलाई हटाउनुपर्छ। त्यसैले समय अनुसारको सन्धिमा परिमार्जन गर्नुपर्ने, हेरफेर गर्नुपर्ने पनि त्यही हो। किनकि 50को सन्धिपछि बागमतीमा गङ्गामा धेरै पानी बगिसक्यो। यसैले त्यो बेला आफ्नो हात माथि पर्यो भनेर त्यो असमान सन्धिलाई को सिक्रीले अहिले पनि बाँधेर राख्नुपर्छ भन्ने छैन। यसैले नेपालले त्यसमा हेरफेर गर्न चाह्यो, भारतले स्वीकार गर्यो, प्रबुद्ध समूह बस्यो। नभए त सुरुमा म पनि थिएँ संसदमा र त्यो टास्क फोर्समा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा त्यो बेलाको अल्पमतको सरकारले उच्चारणै गर्नु हुँदैन है 50को सन्धि फेर्ने कुरा भनेको उहाँले गएर टेबलमै कुरा राख्नुभयो,
फेर्न स्वीकार गर्ने कुरा चाहिँ निकै सकारात्मक अवस्थामा पुगेछ भनी बुझ्नु पर्यो।
आयो त र उहाँले दह्रोसँग राख्नुभयो, परिवर्तित स्थितिमा यो सन्धि चेन्ज गर्नु पर्यो भन्ने कुरा राख्नुभयो। इन्डियाले पनि हुन्छ त त्यसो भए परराष्ट्र सचिव स्तरमा कुराकानी अगाडि बढाउँ भनेर भन्यो।
यो नेपाल भारत
पछि मात्र यो इपिजी बन्यो, धेरै पछि।
हजुर, नेपाल भारत प्रबुद्ध समूहको स्थापना केपी ओली प्रधानमन्त्री भएको बेला भयो र भारतको बारेमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि अलिक फरक दृष्टिकोण थियो नेपाल सरकारको, नाकाबन्दीको सामना पनि त्यही बेला गर्नु पर्यो र जहिले जहिले सरकार बन्ने समय आउँथ्यो नेपालमा, नेपालबाट भारत जानुपर्ने एउटा स्थिति थियो। सुषमा स्वराज यति बेला उताबाट यता आएको एउटा कुरा पनि देख्न सकियो र अहिले फेरि केपी ओली प्रधानमन्त्री हुँदा यो प्रतिवेदन पनि तयार हुँदै गरेको अवस्थामा यो प्रतिवेदन कति फलदायी होला, कार्यान्वयनमा जाला कि नजाला, सामान्य अनुमान के लगाउन सक्छौँ?
यो अब 5 वर्ष त यो सरकार रहने नै भयो, स्थायी सरकार छ, यो म्यान्डेट पाए अनुसार स्थिर सरकार छ, समृद्धिको बाटो अपनाउने भनेको छ। समृद्धिका लागि अब आर्थिक कुटनीति अर्काको सहयोग पनि जुटाउने कुरा छ र नेपालले विविधीकरण गर्ने सम्बन्धलाई, व्यापारलाई, कनेक्टिभिटी बढाउने उत्तरसँग पनि, बङ्गलादेशसित पनि, अरू पनि सम्बन्धलाई अरू भारत लगायतका लाई बढाउने भन्ने छ। कनेक्टिभिटी क्षेत्रमा त दुवै छिमेकीको कम्पिटिसन पनि होला जस्तो छ। 10 वर्षभित्र उत्तर पनि दक्षिणबाट पनि काठमाडौँमा रेल आउन सक्छ, त्यो सम्भावना बढ्दै गएको छ। भन्दाखेरि अब यसको लागि अब पुरानो सन्धिले काम गर्न सक्दैन। यसैले 21औँ शताब्दी सुहाउँदो समृद्धिका लागि आवश्यक एजेन्डाहरू पनि समावेश गरिकन विषयलाई अरू परिष्कार गर्न आवश्यक छ। तर म वार्न गर्न चाहन्छु, जुनसुकै बेला पनि जुनसुकै नयाँ भन्ने नाउँमा राम्रै आउँछ भन्ने ग्यारेन्टी हुँदैन।
सचेत हुन आवश्यक छ।
योभन्दा खराब पनि आउन सक्छ। किन भन्दाखेरि 45 यो 46 सालको आन्दोलन चल्या बेला भारतको विदेश सचिव एसके सिंहले एउटा ड्राफ्ट लिएर आयो राजा वीरेन्द्रका, यो सन्धिमा सही गरिदिनुहोस्, पञ्चायत निरन्तर रूपले रहन्छ, हाम्रो सहयोग रहन्छ। त्यो सन्धिमा सुरक्षा इन्डियालाई बुझाउनु पर्ने, जलस्रोतमा इन्डियाको एकाधिकार रहने लगायतका धेरै असमान कुराहरू थिए। राजा वीरेन्द्रले मानेन, बरु मेरो शासनको अधिकार म संवैधानिक प्रमुख भएर बस्छु, सबै अधिकार छोड्छु भनेर उहाँले 46 सालको परिवर्तनमा राजनैतिक दलका नेताहरूसँग वार्ता गरिकन संवैधानिक राजा भएर बसे भने अब यसैले त्यो त्यस्तो खराब सन्धि मौकामा बेला मौकामा फेरि ल्याउन सक्छ नि, 50 भन्दा नयाँ, तर मोर वर्स्ट, त्योभन्दा खराब। अझ यहाँ सुरक्षाको इन्ट्रेस्ट पनि छोडेको छैन इन्डियाले।
पानीमा एकाधिकार जमाउने कुरा पनि छोडेको छैन भने अब उसले आफ्ना यहाँ सुरक्षाकर्मी एयरपोर्टमा राख्न चाहन्छ र उसले बेला मौकामा भित्र पस्या हुन्छ उसका सुरक्षावाला युनिफर्म लगाएका मान्छे समेत। त्यस्ता कुरा रोक्नको लागि सीमालाई व्यवस्थित गर्नुपर्ने अवस्था हुन्छ। धेरै कुराहरू
यही कुरामा जोड्ने के खोज्दै थिएँ भने पुराना सन्धि सम्झौता गलत भएका कारण नेपालले कति दुःख भोग्यो भन्ने त आम नेपाली दुःख भोग्नेलाई थाहा छँदैछ, त्यसबाट जो प्रभावित भए। तर नयाँ समस्या भनेको सन्धि सम्झौतामा कहीँ कतै नभएको तर व्यवहारिक रूपमा नेपालीहरूले समस्या भोग्नु परेको भनेको तपाईँले भनेको बेला बेलामा वर्दीसहित हात हतियारसहित नेपाली सीमामा आउने, नेपाली भूमिमा क्याम्पहरू खडा गर्ने, नेपाली भूमिमा संरचनाहरू निर्माण गर्ने, तर नेपाल सरकार कहिले पनि त्यसका विरुद्धमा त्यसो नगर भनेर खबरदारी चेतावनी र चेतावनी नदिए पनि सन्तुलित रूपमा कूटनीतिक रूपमा कूटनीतिक डेस्कमा कुरा राख्न नसक्ने अवस्थामा छ। अब सन्तुलित सम्बन्ध निर्माण गर्ने भनेको यो प्रबुद्ध समूहको कुरालाई कति पत्याउन सकिन्छ?
हेर्नुहोस्, यो सन्धिको बारेमा चारवटा अप्सन, एउटा एज it is यही ठिक छ भइगयो भन्ने यथास्थिति, त्यो नेपाललाई मन्जुर छैन। दोस्रो अप्सन एउटा क्लज के छ भन्दाखेरि एक वर्षको अग्रिम सूचना दिएर खारेज गर्न सक्छ भन्ने छ। यति घनिष्ठ देश, छिमेकी देश भएपछि नो ट्रिटीवाला अप्सन पनि त्यो ठिक छैन। तेस्रो अप्सन छ त्यो के छ भन्दाखेरि संशोधन गर्ने। एक त संशोधनको क्लज क्लियर छैन, दोस्रो जे कुरा नेपालले संशोधन गर्न चाहन्छ सुरक्षाकै कुरा, पानीकै कुरा, अनि नेपालीहरू सरह नै सबै अधिकार इन्डियन व्यापारी र यहाँ आएर बस्नेलाई दिनुपर्छ भन्ने कुरा त साइजमा फरक भएको हुनाले असमान देशका बिचमा समान फेसिलिटी हुँदैन कि उनीहरूले थिचोमिचो गरिहाल्छ। यसैले त्यो कुरा चेन्ज गर्नुपर्छ। यसैले एमेन्डमेन्ट पनि जे जे संशोधन नेपाल चाहन्छ त्यतै कुरा इन्डिया राख्न चाहन्छ, कायम राख्न चाहन्छ। यसैले एमेन्डमेन्ट पनि ठिक छैन। तिनवटा अप्सन ठिक छैन, एउटा अप्सन बाँकी छ। त्यो के हो भन्दाखेरि बरु अहिलेको 21औं शताब्दी सुहाउँदो आवश्यकता, नयाँ आवश्यकता हेरेर पञ्चशीललाई आधार बनाएर नयाँ सन्धिद्वारा त्यो पुरानो सन्धिलाई को ठाउँमा नयाँ सन्धि भनेपछि त्यो रिप्लेस प्रतिस्थापन गर्ने नयाँ सन्धिद्वारा पुराना सन्धिलाई खारेज गरेर त्यो अप्सनमा अहिले काम भएको बुझ्छु।
खारेज गर्ने वास्तविकता तपाईँले भनेकै कुरामा हो। नेपाल भारतबाट जे चाहन्न भारत नेपालमा त्यही गर्न चाहन्छ।
यस।
ठ्याक्कै विपरीत बाटो छ दुवै देशको, माग विपरीत छ, चाहना विपरीत छ। अनि एक ठाउँमा सन्तुलित सम्बन्ध कायम गर्ने उद्देश्य र भनाइ छ। भारत त कम्प्रोमाइज गर्दैन हामीसँग, बुझेकै कुरा हो।
तर के हुन्छ भन्दाखेरि 50कै सन्धिको कुरा गरौँ, त्यो 50को सन्धिको सबभन्दा आपत मध्ये एउटा के हो भन्दाखेरि एक अर्कोलाई खतरा पर्यो भने सूचित गर्नुपर्ने र त्यो सुरक्षाका कुरामा समन्वय गर्नुपर्छ भन्ने छ एक्सचेन्ज अफ लेटरमा पनि। अब यसले गर्दाखेरि त्यो भनेको सुरक्षा छाता बढाउने कुरा, उसको मातहतमा रहनुपर्ने भनेको चीन विरोधी सुरक्षा को एलायन्स गर्न खोज्या हो उसले।
चीनको नाकासम्म जान पाउनु पर्यो भन्ने उनीहरूको थियो पनि।
पहिले त मिलिट्री मिसन पनि रहेको थियो उसको भन्दाखेरि अब त्यो कुरा चाहिँ नेपाल त दुवैसँग सन्तुलित र समान सम्बन्ध राख्न चाहन्छ, त्यो चेन्ज गर्न खोजेको नेपालले सुरक्षा छाता अन्तर्गत बस्दिनँ भनेर। अब उसले चाहिँ जहिले पनि तान्न खोज्छ, राख्न खोज्छ, नेपालले चाहिँ फेर्न खोज्छ,
तर अर्को सत्य कुरा के छ भने आजसम्म नेपाली भूमिमा रहेर न चीनका विरुद्ध गतिविधि गर्न सकेका छ कसैले, न भारतका विरुद्ध गतिविधि गर्न सकेका छ। बरु दलाई लामालाई भारतले आफ्नो शरणमा राखेका छ। भारत त्यो कुरालाई बिर्सेर पटक पटक नेपालमा सुरक्षाकै विषयमा चासो देखाउने बहानामा अरू अरू गतिविधि गरिरहेको छ। आजसम्म त्यस्तो डरलाग्दो, त्यस्तो धेरै नै जति उसले चिन्ता देखाउँछ त्यस्तो चिन्ताको विषयमा त नेपालले त केही पनि गरेको छैन नि उसको भूमि विरुद्ध त। यो कुरा किन आधार मान्दैन भारतले?
गर्न दिया छैन।
हो।
नेपाल कमिटेड छ, भारतको विरुद्ध पनि कुनै गतिविधि नेपालको भूमिमा गर्न नदिने, चीनको विरुद्ध पनि नेपालको भूमिमा कुनै गतिविधि गर्न नदिने, यस्तै नेपालका विरुद्ध तराई विखण्डन गर्न चाहनेहरूलाई पाल्ने काम नगर, उकास्ने काम गर्ने काम नगर भनेर नेपाल भन्छ। नेपाल भन्छ कि यहाँ सानो हतियारहरू नेपालभित्र सजिलै आउने गरेका छ र अपराध बढेको छ र यसैले हो अब उनीहरू सुरक्षित
त्यो त सीमा व्यवस्थित गर्नुपर्ने थियो नि, सन्धि व्यवस्थितले त होइन कि सीमा व्यवस्थित गर्नुपर्ने थियो। ऊ कहिले पनि सीमा व्यवस्थित गर्न चाहन्न।
चाहँदैन, किन भन्दाखेरि म मन लागेर बेला पस्न पाऊँ भने अब त्यो बिना रोकटोक
त यो प्रबुद्ध समूहमा दुवैतिरका सीमाहरूलाई व्यवस्थित गरौँ, निश्चित नाकाबाट आवत जावतको व्यवस्था गरौँ, केही नभए पनि परिचय पत्र, स्टुडेन्ट कार्ड भए पनि स्टुडेन्ट कार्डलाई हेर्ने व्यवस्था गरौँ भन्ने सम्मको कुरा उठाउनु पर्ने।
हो।
दुवै देशले यो कुरा कहिले उठाउँदैनन्, सबैभन्दा ठुलो समस्या त्यसमै अट्केको छ।
अहिले कुरा भइरहेछ सीमालाई व्यवस्थित गर्ने एजेन्डामध्ये छ, हिजोको प्रेस कन्फरेन्समा पनि त्यो कुरा आएको छ। र मुख्य कुरा के छ भन्दाखेरि यो 50को सन्धि गर्दाखेरि अहिले पञ्चशील भन्छौँ नि, दुई देशको सम्बन्धमा, अन्तर्राष्ट्रिय सम्बन्धमा 1955मा बाङनुङ भन्ने इन्डोनेसियाको ठाउँमा असंलग्न देशहरूको अथवा आफ्रो एसियाली देशहरूको पहिलो सम्मेलन भएको थियो, जहाँ नेपालले पनि भाग लिएको थियो, चाउ एनलाई र नेहरूले पनि भाग लिएर 5वटा सिद्धान्त बन्यो पञ्चशील।
हजुर।
त्यो पञ्चशील नआउँदाखेरिको यो 50को सन्धि भयो, त्यो 55मा मात्र आएको, यो 50को सन्धि भयो हो। यसैले 50को सन्धि पञ्चशीलभन्दा अगाडिको भएको हुनाले आउटडेटेड हो, किनकि अहिले त एसिया अफ्रिकी देशहरूको बिचको नयाँ सन्धि गर्दाखेरि जसले पनि पञ्चशीलको आधारमा भन्छ, अहिले गर्नुपर्ने पनि पञ्चशीलको आधार हो, किनकि त्यसको पहिलो कुरा चाहिँ एकले अर्को देशको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई सम्मान गर्ने, एकले अर्कोको भित्री मामिलामा हस्तक्षेप नगर्ने, एकले अर्कोलाई समान व्यवहार गर्ने, एकले अर्कोको सह अस्तित्व बाँच्न र बाँच्न देऊ भन्ने मान्न पर्ने, यस्ता 5वटा इम्पोर्टेन्ट क्लजेसहरू छन्। र भने यो सिद्धान्तलाई यो सन्धिको पनि आधार, नयाँ सन्धिको आधार बनाउनु पर्छ। र अर्को
तपाईँले भनेका पाँचवटा ती सिद्धान्त आधार बुँदाहरूको कहाँनिर कार्यान्वयन छ? एकले अर्कालाई समान व्यवहार गर्ने हो भने भारतले कहिले पनि नेपाललाई नेपाल आफू सरह समान हो भन्ने सोच्दैन। ऊ भन्दा कैयौँ माथि स्वतन्त्र मुलुक हो नेपाल, सार्वभौम मुलुक हो, उसले यसको कहिले कदर गरेको देखिएको छैन।
हो नगरेको हुनाले कदर गर्छ भन्न लाउनु पर्यो, किनकि व्यवहारमा गर्नु पर्यो।
लेखेर त भएन, व्यवहारमा गर्नु पर्यो नि। उसको प्रधानमन्त्री 17 वर्षसम्म नेपाल नआउने, हाम्रो प्रधानमन्त्री उहाँ जानै पर्ने, बन्न पनि जानुपर्ने, बनिसकेपछि पनि जानुपर्ने, अनि समान दृष्टिकोण भयो त, अनि समान व्यवहार भयो त।
यसपालि चेन्ज आउन सक्ला। हिजोसम्म सरकार फेर्नलाई दिल्लीमा धाउँथे, यसपालि चाहिँ नि सरकारमा फेर्ने बित्तिकै चाहिँ नि
भनेपछि केपी ओलीको पहिलो भ्रमण भारत नहुन सक्छ।
अब त्यो भनेको आवश्यकता अनुसार गर्ने हो। कहिले तुरन्त जानुपर्ने अवस्था पनि आउन सक्छ, कहिले चाहिँ पछि गए पनि हुन्छ भन्ने कुरा हुनसक्छ। त्यो चलन चलाएर पहिले जानुपर्छ भन्ने नै गलत छ, आवश्यकता अनुसार जाने आउने।
अब भारतको कुरा गर्ने हो भने भारत सरकारलाई थाहा छ कि नेपालमा भारतलाई लिएर कति पीडा महसुस गर्छन्, भारतको व्यवहारलाई लिएर, भारतलाई लिएर होइन, भारतीय सरकारको नीतिको व्यवहारलाई लिएर भनेर। तर कहिले पनि उसले नेपाल आएर, कहिले पनि भारतको उसले सरकारी फोरममा चाहिँ हामी नेपालको भावनामा चोट पुर्याउन चाहन्नौँ भन्ने रूपमा भन्दैन कि नेपाल भारत सम्बन्ध हामी नेपालको भलो चाहन्छौँ, हामी नेपालको असल मित्र हौँ, नजिकको मित्र हौँ भन्छ। काम चाहिँ जहिले पनि कठोर व्यवहार गर्छ नेपालसँग, दुःख दिने काम मात्रै धेरै गर्छ।
अब त्यसैले त्यो कुरा सत्य होला। यसपालि सुषमाजी आउँदाखेरि त्यस्तो गर्नु भएन, यसैले टेक्निक चेन्ज भएको छ।
सुषमाले गर्ने व्यवहारको कुरा होइन कि सीमामा भारतीय एसएसबीबाट नेपाली जनताले खेप्ने पीडाको कुरा पनि त छ।
अब
एउटा राजनीतिक कुरा भयो, एउटा व्यवहारिक कुरा भयो, व्यवहारिक रूपमा बढी पीडित छन् जनता।
सिमानामा त्यहाँका चाहिँ एसएसबी र सुरक्षाकर्मीहरूमा त्यहाँको ब्युरोक्रेसीमा एटिच्युड चाहिँ मैले भने नि चेन्ज आएको छैन। जसरी नेपालले संविधान जारी गरे बेला त्यहाँको परराष्ट्र सचिव आएर गेट सार्प अहिले जारी नगर, हामीले भने र हाम्रो मधेसी दलहरूले उठाएका संशोधन पहिले राख त्यहाँ भनेर भने नेपालले माने। सुशील कोइरालाले डरो कामी गरे, सबैलाई समेटेर पास गरे र नेपालले नाकाबन्दी भोग्नु पर्यो।
तपाईँले भन्ने जस्तै हाम्रा मधेसी दल भन्ने एउटा आशंका छ र हामी पनि सबै पनि त्यही बुझ्छौँ, म त बुझ्दिनँ, हल्ला छ कि मधेसवादी दलहरू भारतका एजेन्डा बोक्छन् भनेर। तर हेर्दा अहिले के फरक देखिएको छ भने प्रदेशमा मिले उनीहरू र कता कता प्रदेशका मुख्यमन्त्री, 2 नम्बर प्रदेशका मुख्यमन्त्री भारतले रुचाएका व्यक्ति हुन् भन्ने पनि हल्ला छ। तर केन्द्रमा फेरि यो कुरा मिल्न सकिराखेको छैन।
भारत मधेसमा पनि दुईटै शक्ति नमिलुन् भन्ने चाहन्छ, यस्तो हो?
अहिले अलि फरक भएको छ। सुषमाजी यहाँ आएपछि भारतले के खोज्यो भन्दाखेरि उसले नम्बर 1 सङ्ख्या भएको पार्टी एमाले भयो, नम्बर 2 नेपाली काङ्ग्रेस भयो। यो दुइटैले आफू खुसी सबै कुरा निर्णय गर्न नसकोस् भनेर के लिनुहुन्छ, मधेस दलहरूको समर्थन दिलाउँछु यो सरकारलाई, मिलेर गर भनेपछि उसको उपस्थिति पनि हुने हो क्याबिनेटभित्र।
उपेन्द्र यादवको पार्टीको उपस्थिति भारतकै इसारा संकेत हो,
भारत चाहिँ मधेसी दलहरूको सहभागिता चाहन्छ र नेपालको सम्पूर्ण गतिविधि क्लोजली हेर्न चाहन्छ। एक त्यो।
संसद र बाहिरको दुईटै तर्फ।
दोस्रो कुरा के छ भन्दाखेरि एभ्रिथिङ यो ठुला दलले मात्र निर्णय गर्ने होइन, काङ्ग्रेस र एमाले पहिले संविधान बनाए जस्तो होला यिनीहरू मिल्न नदिने, बरु साना पार्टीहरू को भर पर्नु पर्ने, अर्थात् इन्डाइरेक्टली उसले खेलाउन सक्ने।
बदनाम मधेसवादी दलहरू मात्रै छन्, तर मधेसवादी दलहरूभन्दा बढी भारत जाने त कङ्ग्रेस एमालेका नेताहरू पनि छन् नि। कहिले बिहे भोजमा, कहिले उपचारको सिलसिलामा अनि राजनीतिक भेटघाट गर्ने। प्रधानमन्त्री त मधेसवादी दलका नेता कहाँ बनेका छन्? कङ्ग्रेस एमालेका नेताहरू बनेका छन्, माओवादीका नेताहरू बनेका छन्, उनीहरू कम बदनाम छन्।
सरकारमा अहिले सहभागिताको लागि उनीहरूले खोज्या छ र सुषमाजी आइसकेपछि नयाँ डेभलपमेन्ट बनाए त्यो हुन त अहिले पनि हाम्रो संशोधनका कुराहरूमा कमिटमेन्ट आएपछि मात्र जान्छौँ भनिरहेछ, तर सम्भावना बढ्दै गएको छ उहाँहरूको सहभागिता हुने। र मलाई के लाग्छ भन्दाखेरि तराईका दलहरू सहभागी हुन्छन् भने हामीले आपत्ति गर्नु हुँदैन, तर शर्त मानेर होइन। यो एक। दोस्रो कुरा के हुन्छ भन्दाखेरि अहिलेको चुनावको परिणामले हरेकको साइजमा ल्याइदिएको छ। 7 प्रदेशमा चाहिँ एउटा प्रदेशमा उहाँहरूको हालीमाली हो, तर उहाँले गलत अहिले सर्ट राख्दै हुनुहुन्छ, सीमा फेरि हेरफेर गर्ने भनेर एक्सपान्ड गर्न चाहने तराईमा हो। यस किसिमको कुराहरू चाहिँ गर्न दिनु हुँदैन। त्यो पहिले त काम गर्न दिनु पर्यो, यसको सङ्घीयता राम्रो जाओस् भन्ने हुनु पर्यो। मैथिली भाषा, भोजपुरी भाषाको उन्नति हुनु पर्यो, हिन्दीको होइन हो। जबकि चाहिँ तपाईँको हिन्दी बोल्ने भन्दा 2011 सनको तथ्याङ्क अनुसार, जनसङ्ख्या अनुसार यो उर्दू भाषा बोल्नेहरू चौरभन्दा बढी रहेछन् तराईमा यो यहाँ पनि। हिन्दी मात्रै भाषा भएकाहरू बहुत कम छ, तर उर्दू बोल्नेहरू धेरै रहेछ। अहिले मुख्यमन्त्री पनि उर्दू भाषी हो नि।
मेरो अर्को पनि प्रश्न थियो नि, भारतका एजेन्डा बोक्ने भनेर मधेसवादी दलहरूलाई धेरै भने पनि
भन्दाखेरि भनेको हिन्दी भाषा भनेको भारतको एजेन्डा, मैथिली भाषा, भोजपुरी भाषा, अवधी भाषा भनेको हाम्रो नेपालको एजेन्डा, मधेसको एजेन्डा। मधेस त हाम्रै हो नि।
मैले प्रश्न गरेको थिएँ कि मधेसवादी दलहरूलाई भारतका एजेन्डा बोक्ने दल भनेर भनिन्छ नि, अरू पार्टीका नेताहरू पनि भारत त्यत्तिकै धाउँछन् तर उनीहरू कम बदनाम छन् भन्ने प्रश्न थियो मेरो।
होइन, बुझ्नेले बुझाएको छ। यहाँ चाहिँ धेरैवटा दलहरूले धेरैवटा उ गरेको छ र यसपालि काङ्ग्रेस हारेकै किन भन्दाखेरि नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेन, यस्ता चाहिँ कमजोर पार्टी नाकाबन्दी पनि भन्न नसक्ने, अर्काले खोज्दाखेरि पनि ऐया पनि भन्न नसक्ने धिक्कार भनेर त हराइदिया हो। यसपालि
मधेसमा उसले आफ्ना एजेन्डा मधेसवादी दलको थ्रुबाट बोकाउन खोजे पनि मधेसका वास्तविक जनता जो विभेदमा परेका छन् त्यहाँको शिक्षामा, त्यहाँको भौतिक संरचनामा, त्यहाँको विकासमा भारतले त्यति उल्लेख्य मात्रामा लगानी गरेको छैन, बरु पहाडमा धेरै लगानी गरिदिएको छ, तर दलका नेतामा उक्साउन चाहिँ लगानी गरेको छ।
अब
मधेसका जनताले कहिले बुझ्ने?
त्यहाँको नेतामाथि लगानी छ अदृश्य, तर जनतामा छैन। जनता त पीडितै छन्। हुलाकी मार्ग किन ढिलो भयो? जानाजान ढिलो गरेको, किनकि पूर्व पश्चिम हुलाकी मार्ग बनेपछि त पश्चिम र पूर्वको मधेसहरूको बिचमा व्यापारी बढ्ला, व्यापार बढ्ला, सम्पर्क बढ्ला, पारीतिर घट्ला भनेर त्यो जानाजान ढिलो गरेको। पहिले पनि इस्ट वेस्ट हाइवे चाइनाले बनाउने खोज्यो, तर आँखाबाट झरेको आँसुले मुछेर त्यो बाटो बन्यो।
ढिलो गर्यो, सकेसम्म ढिलो गर्यो पश्चिम खण्ड। अहिले पनि हुराकी मार्गलाई ढिलो गर्दैछ। यो किन भन्दाखेरि त्यसले यो तराईको पूर्व र पश्चिमको सम्बन्ध बढ्ला भन्ने पिर छ उसलाई, तैपनि बनाउन बाध्य छ, बनाइ छ, नेपालले बनाउँछ, उनीहरूले नबनाए
अहिले पनि हामी सन्तुलित सम्बन्धकै चिन्ता र कुरा गरिरहेका छौँ। तर हेर्ने हो भने हाम्रो देशमा उत्पादित भएको बिजुली हुन त उत्पादनै छैन, यहाँ हामी नै अन्धकारमा छौँ, तैपनि बेच्नु पर्यो तेस्रो मुलुकलाई भने भारतको इजाजत लिनुपर्ने, भारतलाई सोध्नुपर्ने, भारतलाई खुसी गर्नुपर्ने। तर हाम्रो देशमा उत्पादित भएको गलैँचा उसले नकिनिदिने, हाम्रो देशको कफी र चिया उसले नकिनिदिने, हाम्रा देशका जडीबुटीहरू उसले नकिनिदिने, अनि हाम्रो देशको बिजुली बेच्न चाहिँ उसलाई सोध्नुपर्ने, यस्तो पनि समानता हुन्छ?
असमान हो, त्यस्तो हुनै हुँदैन। नेपालले ट्रान्जिट राइट भने जस्तो बङ्गलादेशलाई बिजुली बेच्नेलाई यो व्हिलिङ चार्ज भनेर लिन पाउँछ, तर उसले त्यो चार्ज लिएर बिजुली जान पाउनु दिनुपर्छ, ट्रान्समिसन लाइनको फेसिलिटी। त्यो पनि पारवान हक जस्तै हो, right to export import power through transmission line, त्यसको लागि व्हिलिङ चार्ज लिन सक्छ, तर चाहिँ के रोक्न पाउँदैन। त्यसो भयो भने हामी
तर उसको मनसाय त सोध्नु पर्छ भन्ने त लाग्छ नि,
अब उस सोच्नुपर्छ मात्र होइन, हामी बाहेक अरू कसैलाई नगर भन्यो।
कब्जा गर्न खोज्छ नि।
हुँदा हुँदा कस्तोसम्म गऱ्यो भन्दाखेरि 51% अथवा त्योभन्दा बढी उसको लगानी भएको प्रोजेक्टको पैसा बिजुली मात्र हामी किन्छौँ, अरूलाई चाहिँ किन्दैनौँ भनेर अहिले संशोधन गरिकन 6 महिना अगाडि
अलिकति उसको व्यवहार र भनाइमा फरक। उसले सबैभन्दा नेपालप्रति हामी एकदम इमान्दार छौँ, नेपालप्रति हाम्रो जहिले पनि लगाव छ, हामी नेपालको शुभचिन्तक हौँ भनेर भन्छ। हाम्रो देशमा भूकम्प जाँदाखेरि सबैभन्दा छिटो ऊ पनि भारतै आएको थियो, ठुलो रकम दिएको पनि थियो, तर त्यो पैसा पनि दिएन र उसले आएर भारतीय मुल्कहरूलाई पहिला उद्धार गर्यो र नेपाल बर्बाद भयो भनेर उसको देशको मिडियाले, उसको देशका विज्ञहरूले, उसको देशको पार्लियामेन्टमा नेपाल ध्वस्त भयो भनेर हाम्रो देशमा हुँदैन भएको पीडा पनि देखायो संसारभरि।
आयो, अहिलेसम्म योजना दिएकै छैन।
अनि हामीलाई के लाग्छ कि भारत हाम्रो शुभचिन्तक, छिटो आयो, धेरै पैसा दियो, त्यो पैसा पनि आएको छैन, हामी त्यति बर्बाद भएका पनि थिएनौँ। यो कुरामा नेपाल सरकारले कुरा पनि उठाएन।
हो, उठाउनु पर्थ्यो नि त्यो नाकाबन्दी, भूकम्पको बेला चाहिँ नाकाबन्दी लाउनु, त्यो पनि के रहेछ भन्दाखेरि उनीहरूको हवाईजहाज आर्मीको आएर खिच्दाखेरि उत्तरी क्षेत्रको पनि खिच्या र धेरै
हिमालतिर बढी ड्रोन गएको थियो उनीहरूको।
तातो पानी र रसुवातिर ठुलो क्षति भएको देखेपछि अब तुरन्त बाटो आउँदैन, सप्लाई हुन सक्दैन, यही बेला नाकाबन्दी गरेर नेपाललाई चाहिँ सरेन्डर गराउँछु भनेको। तर नेपाली बहादुर जनता, यहाँका युवाहरूले एम्बेसीमा गएर पेट्रोल मागे, पेट्रोल दिन्छु तर स्वाधीनता हामी दिँदैनौँ मागे भनेर, स्वाभिमान दिन्नौँ भनेर भने। सयौँ देशमा नेपालीहरू फैलिए, वासिङटनदेखि लिएर क्यानाडादेखि लिएर अस्ट्रेलियामा प्रदर्शन गरे। नेपाली राष्ट्रवाद बलियो छ, यसलाई दबाएर सकिँदैन भन्ने कुराको अनुभव गरे। बुढाबुढीले बानेश्वरदेखि लिएर विभिन्न ठाउँमा खाना खुवाएर तयार गरिकन विद्यार्थीहरूलाई खुवाए, पेट्रोल डिजेल नमुना। नेपालको राष्ट्रवाद प्रबल छ, किन भन्दाखेरि यसको चुरो त कहिले अर्काको गुलाम नभएको देश भयो नि, त्यो परम्परा छ नि। यो कुरा बुझेपछि अब नाकाबन्दी पनि हटाउनु पर्यो। अहिले आएर यो यसपालिको चुनावमा किन चाहिँ वाम दल जित्यो, ओलीजीले बढी भोट कमान गर्न सक्यो भन्दाखेरि त्यो स्वाभिमानको स्ट्यान्ड लियो, नाकाबन्दीको बेला सरेन्डर नगरिकन गर्यो, चिनसँग पारवान सम्झौता गर्यो ऐतिहासिक भनेर र भोट पाएको। र यसैले नेपालीहरूको स्वाभिमानलाई फेरि भारतमा सबैलाई गाली गर्न मिल्दैन। त्यहाँको अपोजिसनले के गर्यो भन्दाखेरि पार्लियामेन्टमा एजेन्डै राखेर यो मोदीको नाकाबन्दी हो, भारतको होइन भनेर ड्यामेज कन्ट्रोल गरे भन्दाखेरि अनि यहाँबाट नेपाल
तपाईँले भनेको कुरामा दुईटा कुरा छ भारतको दृष्टिकोण। एउटा भारतसँगको सम्बन्ध अलिकति बिग्रियो भने नेपाल चीनतर्फ अगाडि सम्बन्ध विस्तार गर्छ कि भन्ने डराउने प्रबुद्ध विज्ञहरूको समूह छ र त्यहाँको सञ्चार माध्यम र त्यहाँका विज्ञहरूले नेपाललाई माया गर्नुभन्दा नेपाल चीनसँग नजिक हुन्छ भनेर भारत सरकारलाई बेला बेलामा सचेत गराउँछन्, गाली पनि गर्छन् आवश्यक परे। एउटा चाहिँ वास्तविक रूपमा नेपाललाई माया नै गर्छ, तपाईँले भने जस्तो पशुपतिनाथको देश, हिन्दू देश भनेर यो भावनात्मक सम्बन्ध पनि छ।
त्यति मात्र होइन, उसैलाई बेफाइदा भयो नि त्यो नाकाबन्दीको बेला। किन भन्दाखेरि नेपाल भारतले रिमिट्यान्स कमाउने देशमध्ये पाँचौँ रहेछ।
तिनीहरूका चाहिँ इट्टा भट्टामा काम गर्ने नेपालमा
ट्याक्स नतिरिकन जाने पैसा
यो चाहिँ के छ सिकर्मीदेखि नकर्मी यस्तो गर्दाखेरि वर्षमा सबभन्दा 50 कन्ट्री नेपाल।
कपाल काट्ने
हामीले कमाएर ल्याएको रिमिट्यान्सका ठुलो अंश यहाँ लेबर सर्टेज भयो हुनाले इन्डियनले काम गरेर लिएर जान्छ। हामी उसलाई रिमिट्यान्स दिने देश भएका छौँ।
जान्छ।
त्यसैले ती जनताले पनि नेपालमा नाकाबन्दीले काम बिग्रियो, हाम्रो रोजगार खत्तम भयो भनेको छ, बोर्डर एरियाको व्यापार सुक्यो भनेको छ। यसैले भारतीय जनता जो नेपालको रिमिट्यान्स कमाउनेहरूले नाकाबन्दीको विरोधमा आवाज उठाएका छन्।
दुईटा कुरा छ, भारत एसियाका सातवटै, भारत बाहेकका सातवटा राष्ट्रहरूलाई आफ्नो दबावमै राखेर अलिअलि हेपेर अलिअलि दबाएरै अगाडि बढ्न खोज्छ र बढ्न सफल पनि भएको छ। उसको अन्तर्राष्ट्रिय पोलिसी उसको देशका लागि, उसको जनताका लागि खुसीको कुरा हो। तर नेपाल जनताहरू भावनात्मक रूपमा राष्ट्रियताको पक्षमा छन्, तर व्यवहारिक रूपमा कोही उत्पादन गर्दैन, कोही स्वाभिमान बन्न चाहन्न, कोही देशलाई माया गर्ने काम गर्न चाहन्न, देशलाई माथि समृद्धितर्फ लैजाने काम गर्न चाहन्न। खालि अब मनमा मात्रै राष्ट्रियता बोकेर हुन्छ त?
होइन, व्यवहारमा पनि गरेका छ। जस्तै भन्नुहोस् न,
आर्थिक स्वतन्त्रता र समृद्धि बिना चाहिँ स्वाभिमान हुन सक्छ? भारतमै नुन र तेल उतैबाट आएर नेपालीको स्वाभिमान रहिरहन सक्छ?
सक्दैन। त्यसको लागि समृद्धिको बाटो अप्नाउनुपर्छ। त्यसको लागि फेरि नाकाबन्दी गर्न नसक्ने गरिकन उत्तरसँग बाटो खोल्नुपर्छ। त्यो काम चाहिँ सबै सरकारले गरेको छ, एदेखि जेडसम्मको नेपालको। किन भन्दाखेरि जस्तै तपाईँ
त्यसो भने त्यो केपी ओली सरकारको पालामा खुलेका थप 6वटा नाका, नाकाबन्दीको पीडाले खुलेका चीनतर्फका नाकाहरू त विस्तार हुनुपर्ने नि अहिलेसम्म।
होइन, सुशील कोइराला प्रधानमन्त्री हुँदा AIIB Asian infrastructure चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कमा नेपाल पनि सहभागी हुन गयो र यो ओभर वान बेल्ट वान रोडको सैद्धान्तिक उसमा सहमतिमा सही गरेको त्यो बेला चिनमा गएर सुशील कोइरालाको सरकारले, ओलीजीको सरकारले ट्रान्सपोर्ट र ट्रान्जिट सन्धिमै ऐतिहासिक सन्धिमा हस्ताक्षर गर्यो र तेस्रो मुलुक पनि त्यो बाटोबाट उत्तरबाट जान पाउने भयो।
हो, चीनमा हो
तेस्रो प्रचण्डजीको पालामा त ओभरमा अफिसियल्ली सम्मिलित हुने भनेर सही गरिकन महाराजजीलाई उप प्रधानमन्त्रीलाई पठाएर सबबिचमा भाग दियो। देउबाजीले त आफू प्रधानमन्त्री भएको बेला नयाँ बजेट ल्याउँदाखेरि रसुवाबाट काठमाडौँ रेल ल्याउने सर्वे गराउनको लागि बजेटै छुट्या भन्दाखेरि
सकारात्मक सङ्केत छन्।
होइन, सबै चाहिँ उत्तरसँग नाका खोल्नुपर्छ भन्ने कुरामा सहमत छन्। त्यति मात्रै होइन, तपाईँलाई इतिहासमा तपाईँले त्यो क्वेसन गर्दाखेरिको जुन एकपक्षीय कुरा मात्र गर्नुभयो, म त्यो कुरा मान्दिनँ। 1962मा इन्डिया चाइना वार हुँदाखेरि 50को सन्धि अनुसार इन्डियालाई नेपालले साथ दिनु पर्थ्यो सुरक्षामा, तर साँढेको जुदाईको बामा बाछाको मिचाइमा पर्न चाहन्न भनेर नेपाल तटस्थ बस्थ्यो, हावा खायो 50को सन्धि।
तपाईँले भनेको कुरा सँग सहमति राख्दै के कुरा अर्को जोड्न खोजे भने यति गतिविधि चीनसँग नजिक हुनको लागि गर्दा गर्दै पनि, सन्धि सम्झौता सहकार्य गर्दा गर्दै पनि संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक थियो नेपालमा नाकाबन्दी भएको बेला। त्यति बेला चीनका राष्ट्रपति सी जिनपिङले के भन्नुभएको थियो भने नेपाल र भारत त एकछिनपछि मिलिहाल्छन्, हामीले सहयोग कहाँनिर गर्ने भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा भन्नुभएको हो नि। चीनले पनि बुझ्या छ नेपाली दलका नेताहरू अलिअलि चिडाउन खोज्छन् भारतलाई, अलिअलि जिस्क्याउन खोज्छन्, अलिअलि धाक लाउन खोज्छन्, धम्की दिन खोज्छन्, तर फेरि मिल्छन् भन्ने कुरा त भन्यो नि उसले अन्तर्राष्ट्रिय जगतमा।
त्यो बानी बेहोरा हो, त्यसैले भन्यो र सहयोग दिनु हामी तयार छौँ पनि भन्यो, सहयोग पनि गर्यो। र नभए सम्झौता हुने थिएन त्यो ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट, त्यो त एकदम हिस्टोरिकल छ। त्यसपछि अब हेर्नुहोस् न, म अहिले पनि सबै कुरा भारतले चाहेको जस्तो मात्र हुँदैन। जस्तो उदाहरण, ओभरमा नजा भने भुटानलाई त रोक्यो, नेपाललाई त रोक्न सकेन।
सकेन,
त्यति मात्र होइन, जोइन्ट मिलिटरी एक्सर्साइज चाइनासँग, चाइनिज आर्मीसँग नगर भन्यो, भुटानमा रोक्न सक्यो, नेपालमा सकेन।
गर्यो।
डोक्लाम घटनामा नेपालले भारतलाई साथ दियोस् भन्यो, नेपाल तटस्थ बस्यो। भनेपछि उसले चाहेको सबै कुरा त पुरा नहुने रहेछ नि। नेपालीहरू एसर्टिभ छन्, पार्टी फरक फरक भए पनि भोकल कति खुल्ला रूपले विरोध गर्ला कति नगर्ला, तर सबै सरकारमा पुगेपछि उसले पेला कुराको दर्द बुझा हुन्छ र बढी एसर्टिभ हुने बढी स्वतन्त्र हुनुको लागि बोलेर नबोलेर कोसिस गर्दै आएछन्, भोलि पनि गर्नेछ। यसरी नेपाली राष्ट्रियता कमजोर छैन, हेपेर काम चल्दैन, उसले भने मात्र सधैँ लागु हुँदैन।
यति हुँदाहुँदै पनि यति बलियो स्थिति थियो भने लिपुलेकमा भारत र चीनले दुई पक्ष मात्रै छलफल किन गर्यो नेपाली भूमिमा? किन चीनले एकपटक पनि भारतलाई
त्यो नेपालले विरोध गर्ने बित्तिकै चीनले चाहिँ के भन्यो भन्दाखेरि तपाईँहरूको प्रमाणको आधारमा छ भने हामी यसलाई बढाउँदैनौँ भनेर चाइनाले त्यसपछि बढाउँदै बढाउने त्यो कुरा भारतलाई बाटो बनाउनु पनि दिएन। त्यहाँबाट चाहिँ नि कारोबार को लागि अलग जुन प्यासेज बनाउनु खोज्यो, नेपालको इच्छा विरुद्ध भएकोले गरेन, बरु हिल्साबाट मानसरोवर लग्ने बाटोलाई उसले प्रोत्साहित गर्यो र अहिले त्यो एकदम चल्तीको बाटो भएको छ। त्यो डोक्लामपछि सिक्किमको बाटो जान नसके जति चाहिँ इन्डियन पनि नेपालगञ्ज आएर हिल्सामा हेलिकप्टरबाट गएर त्यहाँबाट जाने गरेका छन्।
अहिलेको अलिकति वर्तमान परिस्थितिमा जोड्न खोजे, एउटा चिन्ताको विषय के बन्दै गएको छ भने परराष्ट्र नीति निर्देशिका बनेको छैन र प्रदेश सरकार बनिसकेको छ। यसै पनि भारत विभिन्न प्रदेश सरकारको माध्यमबाट नेपालमा आफू अनुकूलको काम गर्न चाहन्छ, आफू अनुकूलको इन्फर्मेसन लिन चाहन्छ, दिन चाहन्छ, नेपालभित्र पस्न चाहन्छ र मुख्यमन्त्रीज्यूहरू मन्त्रीज्यूहरूले आफै भेट्न गए पारिपट्टि भने चाहे भारत होस् चाहे चीन होस्, यो कति खतरनाक हुन सक्छ?
आफै एक्लै भेट्ने कुरै छैन। अहिले चाहिँ के छ भने केन्द्रले हरेक प्रदेशमा एक एकजना लियाजो अफिसर खटाइदिया पनि छ र चाहिँ अनुमति लिएर मात्र भेटघाट गर्ने हुन्छ।
हेर्ने भन्या छ तर कतिपय ठाउँमा भेटेका कुरा पनि आइराखेका छन्। हो,
यसैले त्यो परराष्ट्र मामिला केन्द्रको सङ्घको मामिला बनाएको छ, प्रदेशको मामिला होइन।
अन्त्यमा छौँ, छोटोमा भनिदिनुहोस्, त्रिपक्षीय सम्बन्ध नेपाल भारत चीन र त्यसमा पनि विशेष गरी नेपालले भारत र चीनलाई कूटनीतिक रूपमा बराबर सम्बन्ध कायम गरेर वास्तविक स्वाभिमान नेपाल बन्नका लागि के गर्नु पर्ला? यो प्रबुद्ध समूहको बैठक यसको प्रतिवेदनमा के राख्नु पर्ला?
एक, यसको आधार चाहिँ पञ्चशील हो भन्नुपर्छ। दुई चाहिँ 21औँ शताब्दीलाई सुहाउँदो आर्थिक कूटनीति, अर्थात् नेपालले अबको राष्ट्रियता भनेको के हो भन्दाखेरि एभ्रिथिङ इम्पोर्ट गरेर भन्सारबाट कमाउने होइन, एक्सपोर्ट गरेर अन्तशुल्कबाट कमाउने हो। त्यो फेजमा जानु पर्यो। र जे चिज हामी चाहिँ आयात गर्छौँ ती नेपालमै उत्पादन गरिकन आयात प्रतिस्थापन गर्ने। तेस्रो कुरा, विदेशी लगानी जुन ल्याउँछौँ, हाम्रो र मेटेरियल, हाम्रो लेबर, होइन, उनीहरूको टेक्नोलोजी र पैसा, अनि त्यो जोइन्ट भेन्चर जस्तै अब हामी पाँचखालमा बनाउला अथवा भैरवामा इपिजेटमा बनाउला, त्यसको उत्पादन इन्डिया नेपाल जोइन्टली उत्पादन गरे इन्डियाको मार्केटमा पठाउने, नेपाल चाइना जोइन्टली इन्भेस्टमेन्टबाट आएको कुरा त्यहाँ उनीहरूका एक्सपोर्ट गर्ने। त्यसो गर्दाखेरि हाम्रो घाटा मेकअप हुन्छ र हामी समृद्धिको बाटोमा जान सक्छौँ। यसैले अब समृद्धिका लागि कुटनीति आजको आवश्यकता हो।
आर्थिक स्वाभिमान सहितको कूटनीतिक सम्बन्ध हुनु पर्यो। समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद विचार राख्ने अवसर दिनुभएको।
उहाँ हुनुहुन्थ्यो परराष्ट्र विज्ञ हिरण्यलाल श्रेष्ठ। खरो प्रश्नमा उहाँसँग नेपालको अन्तर्राष्ट्रिय कूटनीतिक अवस्था र सम्बन्ध, त्यसमा पनि विशेष गरी भारत र चीनसँगको सम्बन्ध र यो दुईटा देशसँगको सम्बन्धलाई सन्तुलित राख्दै नेपाल आफू आर्थिक समृद्धितर्फ दुवै देशबाट कसरी लाभान्वित हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।